कपिलवस्तुका पूर्व मेयर किरण सिंह जंगलमा बेपत्ता, बचाइहाल भन्दै फोन गरेपछि मोबाइल स्विच अफ, घना जंगलमा मोटरसाइकल फेला, सिंहको अवस्था अझै अज्ञात।
मध्यरातमा प्रधानमन्त्रीको फेसबुकमा रोदन, दुई तिहाईको सरकार प्रमुख किन परे एक्लो? रासोपा सांसद मनिष झाले दिए बालेनलाई कडा जवाफ।
शेरबहादुर देउबा स्वदेश फिर्तीको मिति फेरि सर्यो, अब साउन 28मा आइपुग्ने।
काठमाडौँ उपत्यकामा एलपी ग्यासको समस्या समाधान गर्न अनुगमन तीव्र, विद्यार्थी र मजदुरलाई प्राथमिकता दिएर बिक्री गर्न मन्त्रीको निर्देशन।
हङकङमा निर्मल पूर्जासहित 10 आरोहीप्रति श्रद्धाञ्जली, राष्ट्रिय विभूति घोषणा गर्न माग।
इरान अमेरिका समझदारीमा खटपट, राजीनामाको अफवाहबीच बोले इरानी राष्ट्रपति, भन्छन् सम्झौता मान्न बाध्य छैनौं।
र दशैं तिहारको बीचमा एनपीएलको रौनक चल्ने, मिति घोषणा भएपछि टोलीहरू विदेशी खेलाडी भित्राउन व्यस्त। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 24 गते आइतबार, सन् 2026 अगस्त 9 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:30 झुल्किएको घाम बेलुकी 6:47 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाई कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं। मलाई बचाइहाल भनेर पूर्व मेयर बेपत्ता भए, घना जंगलमा मोटरसाइकल फेला परेको प्रसंगबाट। कपिलवस्तु नगरपालिकाका पूर्व मेयर 65 वर्षीय किरण सिंह शुक्रबार दिउँसोदेखि गोरु सिंगेको घना जंगलमा बेपत्ता हुनुभएको छ। कृषि फार्म तथा रिसोर्ट खोल्ने तयारीका लागि जंगल क्षेत्रमा जानुभएका सिंहले शुक्रबार बेलुकी फका आफ्ना व्यावसायिक साझेदार र स्थानीय जनप्रतिनिधिलाई फोन गरी बाटो बिराएको र आफू संकटमा परेको भन्दै उद्धारका लागि गुहार माग्नु भएको थियो। साझेदार बलराम तिवारी र ओडाध्यक्ष मोहम्मद जाहिर खाँका अनुसार सिंहले निकै आत्तिएको र श्वास फुलेको आवाजमा बाबु मलाई बचाइहाल भन्दै सहयोग माग्नु भएको थियो। शुक्रबार बेलुकी 5:45 बजेपछि भने उहाँको मोबाइल स्विच अफ भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्गबाट झन्डै 8 किलोमिटर भित्र जंगलमा उहाँले प्रयोग गरेको मोटरसाइकल फेला परेको छ। प्रेसर र दमको बिरामी समेत रहनुभएका सिंहको खोजीका लागि तालिम प्राप्त कुकुरसहित 80 जना भन्दा बढी नेपाल प्रहरी र स्थानीयवासीको टोली जंगलमा खटिए पनि हालसम्म फेला पर्न सकिएको छैन। जिल्ला प्रहरी प्रमुख एसपी मनोहर प्रसाद भट्टका अनुसार प्राविधिक अनुसन्धान सहित खोजी कार्यलाई तीव्र पारिएको छ।
नेपाली राजनीतिको रंगमञ्चमा सामाजिक सञ्जाल अब केवल सूचना आदान प्रदान गर्ने माध्यम मात्र रहेनन्। यो सत्ता समीकरण बन्ने, भत्किने र नेताहरूको आन्तरिक मनोविज्ञान छताछुल्ल हुने डिजिटल अखडा बनेको छ। साउन 23 गते मध्यरातमा प्रधानमन्त्री बालेन शाहले फेसबुकमा एक स्ट्याटस लेख्नुभयो। त्यसको जवाफ रासोपा सांसद मनिष झाले फेसबुक स्ट्याटसबाटै दिनुभएको छ। यी दुई स्ट्याटसले सिंहदरबारभित्रको आन्तरिक कम्पन र नयाँ राजनैतिक शक्तिहरूबीचको संशयलाई उजागर गरेको छ। संसदमा आफ्नै दल रासोपाका सांसदहरूले सरकारको कार्यशैलीमाथि खरो आलोचना गरेपछि प्रधानमन्त्री बालेनले मध्यरातमा एउटा भावुक स्ट्याटस लेख्नुभयो। कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भन्नुभयो। त्योभन्दा अघिल्लो हरफहरूमा प्रधानमन्त्री बालेनले लेख्नु भएको थियो, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ। यो वाक्य कुनै शक्तिशाली प्रधानमन्त्रीको अहंकार होइन, बरु सत्ताको केन्द्रमा बसेर पनि आफूलाई निरुपाय महसुस गरिरहेको एउटा शासकको छटपटी मानिएको छ। दुई तिहाई नजिकको बलियो बहुमतको सरकारको नेतृत्व गरिरहेको दावी गर्ने प्रधानमन्त्रीले आफूलाई एक्लो महसुस भएको बताएपछि भित्रभित्रै नीतिगत गाँठो फुकाउन प्रधानमन्त्री बालेन असमर्थ भइरहेको टिप्पणी भइरहेको छ। सत्तापक्षका सांसदहरूले नै संसदमा सरकारलाई र्याखर्याख्ती पार्दा प्रधानमन्त्रीमाथि नैतिक संकट पनि आइलागेको छ। प्रधानमन्त्रीको एक्लोपनको भावमा रासोपाका युवा सांसद मनिष झाले तत्कालै प्रतिवाद र आश्वासन सहितको जवाफ फर्काउँदै परिवर्तनको लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन, हामी सबै साथमा छौं भन्नुभएको छ। झाले कोही एक्लो छैन भनिरहँदा संसदको यथार्थ भने फरक देखिन्छ। रासोपाकै सांसदहरूले शुक्रबार संसदमा सरकारका निर्णयहरूको खरो आलोचना गरेका थिए। फेसबुकमा हामी साथमा छौं भन्नु र सदनमा सरकारको कार्यशैलीमाथि खनिने विरोधाभासपूर्ण चरित्रले सरकारभित्रको समन्वयको अभावलाई छताछुल्ल पारेको छ। मध्यरातको यो डिजिटल संवादले नेपाली राजनीतिको एउटा तितो सत्य उजागर गरेको छ। सरकार चलाउनु र फेसबुक चलाउनु बिल्कुल फरक कुरा हुन्।
नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्कने मिति फेरि सरेको छ। एक हप्ताको बीचमा देउवा नेपाल आउने मिति तेस्रो पटक परिवर्तन भएको हो। कांग्रेस नेता प्रकाश शरण महतका अनुसार उपचाररत नेता देउवा आगामी बिहिबार अर्थात् साउन 28 गते मध्याह्न 12:30 बजे काठमाडौँ आइपुग्नुहुनेछ। देउवाको स्वागतका लागि कांग्रेसको इतर पक्षले नेता तथा कार्यकर्तालाई विमानस्थलमा उपस्थित हुन आह्वान गरिसकेको छ। इतर पक्षले साउन 29 गते राष्ट्रिय भेला आयोजना गर्दैछ। भेलाको अघिल्लो दिन देउवा स्वदेश फर्किए पनि उक्त भेलामा उनी सहभागी हुने वा नहुने भन्ने बारे अझै निश्चित भइसकेको छैन। स्वास्थ्य उपचारका लागि गत फागुन 13 गते सिंगापुर जानुभएका देउवा चैत्र 7 गते थप उपचारका लागि हङकङ पुग्नु भएको थियो। स्वास्थ्य परीक्षण नसकिएको भन्दै यसअघि साउन 14, 24 र 26 गतेका लागि तय गरिएको उहाँका बुकिङहरू रद्द भएका थिए। लामो उपचार र पटक पटक सरेको मितिपछि देउवाको यो आगमनलाई कांग्रेसभित्र र राष्ट्रिय राजनीतिमा निकै चासोका साथ हेरिएको छ।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा खाना पकाउने ग्यासको समस्या समाधान गर्न सरकारले अनुगमनलाई तीव्र बनाएको छ। साबिकभन्दा बढी ग्यास आयात भइरहेको नेपाल आयल निगमको दावीका बीच उपभोक्ताको गुनासो सम्बोधन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले शनिबार काठमाडौँका ग्यास उद्योग र डिपोहरूमा अनुगमन गर्नुभयो। मन्त्री यादवले बालाजु स्थित नेपाल ग्यास उद्योग र निगमको टेकु स्थित डिपो पुगी आयात, बोटलिङ र बिक्री वितरणको स्थितिबारे जानकारी लिनुभएको थियो। सो क्रममा उहाँले विद्यार्थी, मजदुर तथा अप्ठ्यारोमा परेका नागरिकहरूलाई प्राथमिकता दिएर ग्यास वितरण गर्न निर्देशन दिनुभयो। ग्यास सहज बनाउन निगमले टेकुबाट विभिन्न 5वटा ब्रान्डका ग्यास बिक्री गरिरहेको छ भने उपभोक्ताको गुनासो शीघ्र सम्बोधन गर्न क्विक रेस्पोन्स टीम समेत गठन गरेको छ। हाल उपत्यकामा दैनिक करिब 40,000 सिलिन्डर ग्यास बिक्री भइरहेको र आयातलाई थप बढाउने प्रयास भइरहेको आयल निगमले जनाएको छ।
पाकिस्तानको ब्रडपिक हिमालमा हिम पहिरोमा परी ज्यान गुमाएका विश्वविख्यात पर्वतारोही निर्मल पूर्जा नेम्स दाई सहित 10 जना आरोहीको सम्झनामा हङकङमा श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। नेप्लिज अल्ट्रा ट्रेल रनिङ एसोसिएसनको आयोजनामा जोर्डन स्थित याक्थुङ चुम्लुङको भवनमा सम्पन्न कार्यक्रममा दीप प्रज्वलन र 1 मिनट मौन धारण गरी दिवंगत आरोहीप्रति सम्मान व्यक्त गरिएको थियो। गत जुलाई 30 मा भएको उक्त दुर्घटनामा पूर्जा सहित नेपालका 6 जना र अमेरिका, ओमान र पाकिस्तान तथा चीनका एक एक गरी 10 जना आरोहीको निधन भएको थियो। कार्यक्रममा नेपाली महावाणिज्य दूतावासका प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि र सर्वसाधारणको उपस्थिति थियो। सो अवसरमा पर्वतारोहण र पर्यटन क्षेत्र मार्फत देशको गरिमा उच्च बनाएको भन्दै निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न नेपाल सरकार समक्ष अनुरोध पत्र पठाउने घोषणा समेत गरिएको छ।
अब अन्तर्राष्ट्रिय खबर। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले देशको अधिकार रक्षाका लागि संवाद गर्न तयार हुनुलाई आत्मसमर्पण नठान्न चेतावनी दिएका छन्। अमेरिका र इरानबीच सम्पन्न समझदारी पत्रलाई लिएर आन्तरिक रूपमा मतभेद बढेको र राष्ट्रपतिले राजीनामा दिन लागेको अफवाह चलिरहँदा पेजेस्कियानले यस्तो स्पष्टीकरण दिएको हो। राष्ट्रपति पेजेस्कियानले आफ्नो कार्यालयको वेबसाइटमा अन्तर्वार्ता दिँदै इरान संवादका लागि खुला रहेको तर यसलाई कमजोरी वा आत्मसमर्पणको रूपमा बुझ्न नहुने स्पष्ट पारेका हुन्। अमेरिकासँग युद्ध अन्त्य गर्ने समझदारीको बचाउ गर्दै उनले भने, जबसम्म अमेरिका आफ्नो प्रतिबद्धतामा अडिग रहन्छ इरान पनि प्रतिबद्ध रहन्छ, तर अमेरिका पछि हटेमा इरान पनि अघि बढ्न बाध्य हुने छैन। पछिल्लो समय इरानी नेतृत्वभित्र विभाजन भएको भन्दै राष्ट्रपतिले राजीनामा दिन लागेको चर्चा चलेको थियो, जसलाई उनले पूर्ण रूपमा अस्वीकार गरेका छन्। गत जुन महिनामा इरान र अमेरिका बीच 60 दिनभित्र अन्तिम सम्झौताका लागि वार्ता गर्ने सहमति भएको थियो, तर पछिल्लो समय दुई देशबीच फेरि तनाव बढेकोले उक्त वार्ताको भविष्य अहिले अनिश्चित बनेको छ।
अब खेल खबर। नेपाल प्रिमियर लिग एनपीएल 2026 को मिति घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार एनपीएल को तेस्रो संस्करण आगामी कार्तिक 9 गतेदेखि मंसिर 5 गतेसम्म सञ्चालन हुनेछ। अंग्रेजी मिति अनुसार यो प्रतियोगिता अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म चल्ने क्यानका सचिव पारस खड्काले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। यसपटक एनपीएल को रोमाञ्चकता चाडबाडको बीचमा हेर्न पाइनु भएको छ। घोषित मिति अनुसार खेलहरू दशैं र तिहारका बीचमा पर्नेछन्। क्यानले तिहारका मुख्य 2 दिन बाहेक अरू दिन पनि खेलहरू जारी राख्ने तयारी गरेको छ। यसअघि तिहारपछि मंसिरमा हुँदै आएको एनपीएल यसपालि भने चाडबाडका बीचमा हुन लागेको हो। प्रतियोगिताका लागि खेलाडीहरूको अक्सन सम्पन्न भइसकेको छ भने अहिले विभिन्न टोलीहरूले विदेशी खेलाडीहरू अनुबन्ध गर्ने प्रक्रिया तीव्र पारेका छन्। खेलको विस्तृत तालिका भने क्यानले चाँडै सार्वजनिक गर्ने जनाएको छ।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्स्क्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।